So good.
हाम्रो मम्मी काका अनि आसु।
हेलो नमस्ते एभ्रिवान, आज चाहिँ हामी सोइलुङ जाँदैछौँ। यो चाहिँ धुलिखेलको हो, धुलिखेलको डाँडा I think. अनि यो चाहिँ हामी दोलतघाटमा गएको थियौँ। के को मन्दिर छ यहाँ होइन, एन्ड यतातिर चाहिँ मान्छे जलाउने ठाउँ के I don't know के हो भन्ने सुनेको थिएँ मैले। अब म यतिकै आइरहेको छु ऱ्यान्डमली। यस्तो पनि बनाएको रहेछ है, एन्ड यस्तो छ है दोलरघाटमा। झोला हाल्दै नि। म चाहिँ अहिले दोलरघाटमा छु। यस्तो यो चाहिँ सुकुटी बिच एरिया है। अनि यो चाहिँ के को फुल भन्नुभएको थियो, मैले चाहिँ बिर्स्यो, तर एकदम राम्रो छ। अहिले चाहिँ हामी चरीकोटमा आइपुगेका छौँ। यस्तो छ यहाँको भ्यू। छोड्दैन छोड्दैन। अनि यो ठाउँमा चाहिँ कस्तो मजाले घाम लागिरहेको थियो, अनि सँगसँगै हिमालको दृश्यहरू हेरेर जान पाउँदा चाहिँ एकदमै एकदमै रमाइलो खुसी लागिरहेको थियो। अनि फाइनली हामी चाहिँ आज यहीँ बस्ने प्लान गऱ्यौँ है। यहाँ कस्तो राम्रो हिमालको दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, एकदम सुन्दर छ, एकदम मनमोहक दृश्यहरू देख्न सक्नुहुन्छ। यो ठाउँमा आयो भने एकदमै बसिराखौँ जस्तो हुन्छ। मूर्ति पनि रहेछ, अनि म देखाउँछु है त्यो पनि। हाई, तिम्रो नाम के हो? हेर कति क्युट। आऊ उता जाने, कुन हिमाल हो त्यो? आऊ हाई, हजुर, एकदमै बोलाएको बोलाएकै छ। Oh my god, so beautiful. एकदमै यहाँ एउटा ऊ पनि रहेछ है, मूर्ति, भगवान बुद्धको मूर्ति छ। अनि अलिक चिसो चिसो छ, अनि त्यही हो, तपाईँहरू आउनु छ। आज चाहिँ घाम लागेको थियो दिउँसो, दिउँसो चाहिँ खासै चिसो भएन। अनि यहाँ हेर्नु, ओहो, यहाँबाट यस्तो दामी भ्यू देखिरहेछ। ल एकदमै एकदमै रमाइलो छ ठाउँ घुम्नलाई, फोटो खिच्नलाई, एभ्रिथिङ। तल के बनाउन लागेको रहेछ त्यहाँ चाहिँ। अनि यहाँबाट हेर्नु न कस्तो राम्रो देखिरहेछ हिमाल। ल एकदमै राम्रो छ, एकदमै ब्युटिफुल। अनि म एक्लै आइरहेको छु, अनि यो अरू सबैजना उता हुनुहुन्छ, एक्लै आइरहेको छु। अहिले म हराउला। अनि सो अघि दिउँसो 2-3 बजे खाना खाएदेखि केही पनि खाएको छैन मैले। अनि त्यही भएर फर्स्टमा चाहिँ म खाजा खान जान्छु, अनि त्यसपछि I do vlog again. मान्छेहरू टन्नै छ, अनि मलाई लाज लागिरहेको छ अलिअलि।
म त्यहाँ पुग्दा त सबैजना आन्टीहरू, दिदीहरू, दाईहरू सबैजनाले खाजा निकालिसक्नु भएको रहेछ। उहाँहरूले चाहिँ घरबाट नै पुरै प्रिपेयर गरेर लिएर आउनु भएको खाजाहरू हो है यिनीहरू चाहिँ। अनि यो हरियो चाहिँ स्प्राइट होइन है, यो चाहिँ लोकल रक्सी होला। सबैजना खाजा खाँदै हुनुहुन्छ। सेलरोटीहरू पनि पकाएर ल्याउनु भएको रहेछ घरैबाट। अनि अघि दिउँसो गाडीमा बिग्रियो कि भनेर सबैजना अहिले खाने भनेर खानुभएको है। अनि अघि भर्खर कस्तो राम्रो थियो होइन, अब चाहिँ सायद बेलुका भएर पनि होला पुरै घाम बादल लागेर पुरै हुस्स भयो एकैछिनमा।
खायौँ कहाँ चुक्ला। म त बाल पनि आउने फेरि। यो चाहिँ मर्निङको भ्यू है, घाम लागिरहेछ आज लक्कीली बिहानदेखि नै। भर्खर उठेर रेडी भएको अनि यस्तो छ, यस्तो भ्यू देखिरहेछ अनि I'm so happy, so happy. अब अहिले चाहिँ हामी सैलुङ कालोपानी भन्ने ठाउँमा छौँ। अब चाहिँ 7 बजीतिर यहाँबाट हिँड्ने हाम्रो कुरा छ है। Beautiful, oh my God. यो चाहिँ सैलुङ कालोपानी भन्ने ठाउँमा हो है। त्यो पनि कस्तो राम्रो दामी भ्यू देखिरहेछ। ल
अनि यो चाहिँ सैलुङको ग्रेट वाल है, अब चाइनाको ग्रेट वाल जस्तै नेपालको ग्रेट वाल हो। अनि एकदमै राम्रो छ। अलि उकालो चाहिँ हिँड्नुपर्ने रहेछ, अलिअलि गाह्रो पनि भइरहेको थियो, तर एकदम रमाइलो छ।
यो ठुलो सैलुङ होइन है मेमे, यो चाइनाको ग्रेट वाल जस्तो रहेछ यो त, एकदम रमाइलो छ है। हाम्रो पत्रकार बहिनीले चाहिँ राम्रो हजुर हो, रमाइलो छ है।
कस्तो राम्रो हिमालहरू पनि देखाएको छ, एकदम रमाइलो।
हामी चाइनाको ग्रेट वालमा चढ्दैछ, सेम छ होइन? लु हेर्नु न है बहिनी।
हो, तपाईँ पनि चाइनिज जस्तो देख्नुहुन्छ।
धन्यवाद।
उहाँ दाइले चाहिँ सेलरोटी बोक्दै हुनुहुन्छ है, पुरै हिमालको दृश्यहरू हेर्दै रमाउँदै।
एकदमै राम्रो छ, एकदम राम्रो देखेको छ।
भ्यूहरू राम्रो देखेको छ है,
ओहो
सबै गाइसहरू आउनु है यो सैलुङमा एकदमै गाह्रो छैन है।
अयो
ल यो ठुलो सैलुङ रे हाम्रो, भनौँ न यो नागी डाँडा भन्छ होइन यसलाई, तामाङ भाषाबाट के भन्छ नागे, नागे नेपालीबाट चाहिँ सैलुङ थुङ्गा भन्छ।
नागे
सही थुङ्गाको चाहिँ हामी हिँड्दैछ है त। हाम्रो त दिदी बहिनी, हाम्रो मम्मी काका अनि आसु अनि लामा मेमे सहितको हामी टिम चाहिँ आज सैलुङ आइपुगेको छ। आज के कुसी आउँछ कि के अरे यो कुन आउँछ अरे मेमे हाम्रो
आइन
सतबिउ छर्ने औँसीमा चाहिँ हामी यहाँ बत्ती बाल्नलाई आएको छ। हाम्रो बहिनी सहितको टोली, यसको भिडियो फेरि आउँदैछ।
ल
अब नेक्स्ट टाइम चाहिँ हामी अर्को भिडियो हाल्दैछ है त।
यो चाहिँ हाम्रो सामानहरू माथि खानालाई।
सामानहरू यहाँ लामा फोटो खिच्दैछ ऊ काका काकीहरू त्यहाँतिर ठुइँ ठुइँ गरेर। ल लु कहाँबाट ल है हामी चुङमा हामी
भिडियो खिच्नलाई यति ओ कति राम्रो जाने मी। लु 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 जो जो फोटो
मैले फोटो खिच्छु ल हाम्रो चुङ चुङ चुङ। ल है त हाम्रो ग्रेट वालमा हाम्रो बहिनी चढ्दैछ, सैलुङको ग्रेट वाल है यो चाहिँ। हाम्रो प्यारी बहिनी यही सैथुङको माथि हो सैलुङ।
ल ल ओ यहाँबाट त खतरा देख्दो रहेछ भ्यू,
के के देख्दो रहेछ ल भन्नुहोस् बहिनी, यो कुन हिमाल रे त्यो, कुन ती हिमाल?
हिमाल पहाड खै हिमाल त थाहा भएन, गौरीशङ्कर मुदा होइन, गौरीशङ्कर हिमाल हो, खतरा देख्दो रहेछ।
गौरीशङ्कर है। हो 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 हो।
डर लाग्यो फोटो खिच्दा फोटो ओर्सिएर नुन्ने हुन्थ्यो जम्मा।
घाम झुल्किँदैछ, बिहानको घाम यो। हामी बिहान कति बजी यो?
खै 7-8 बजे होला, 7 बजीबाट हिँडेको हामी।
7 बज्न लाग्यो होला। हिमालको भ्यूहरू राम्रो देखिरहेको छ। यति छ यो सबै बादलले ढाकिरहेको छ यो।
छोरी पो भए यहाँ खिच्ने जाउँ न फोटो, अहिले खिच्न पाउँदैन
लोहे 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 आँसु ल आउनु है त, नलटिकन आउनु होला। सैलुङको भ्यू
तर एकदम रमाइलो चिसो।
रमाइलो।
अहिले चाहिँ म एकदमै यो ग्रेट वालको माथि टपमा छु।
तल पनि जानुपर्ने। अलिक त्यो खोलगरामा गयो भने त्यही हुँदो रहेछ, त्यही रहेछ लच्चै के हो,
ल सबैजना
पैसा चाहिँ चाहियो।
त्यो चाहिँ चिसोले झरेको शीतहरू है यस्तो छ। पुरै हिउँ परे जस्तो फिल भयो। उफ, म चाहिँ एकदमै हिँड्न गाह्रो भइरहेछ मलाई। तपाईँहरू चाहिँ आउँदाखेरि केही सामान नबोकिकन केही नलिकन आउनु होला, तपाईँ गाह्रो हुन्छ मलाई जस्तै। मेरो ब्यागमा फलफुलहरू के के छ, अनि माथि बाजेको के पूजा गर्नुपर्ने छ, त्यसको लागि चाहिँ कम चाहिने भएर बोक्नै पर्ने भएर बोकिरहेको छु।
शुद्ध मुला हो है भ्यू होला होइन।
गाइज यो चाहिँ सैलुङ हो है, This is Sailung. यो चाहिँ भीमसेनको तरबार हो अरे है। This is Bhimsen. गाह्रो भएन तिमीहरूलाई? हात्यो आऊ आमानी कस्तो क्युट। ए उता माथि पुग्नुपर्ने छ हामी। यहाँ खासै जाडो चाहिँ भएन, तर आस्टै चिसो हावा चल्दो रहेछ। गाइस मेरो घर चाहिँ ऊ त्यो कालो बादल होला जस्तो छ नि, हो त्यसको मुनि साइडतिर पर्छ है। यहाँबाट देख्दो रहेछ गाइज, यहाँबाट चाहिँ हाम्रो घर पनि देख्दो रहेछ। त्यहाँ तल साइडतिर चाहिँ हाम्रो घर पर्छ है। कस्तो राम्रो थियो। अनि एकैछिनमा यस्तो बादलहरू आएर यसो हुस्सो हुन थालिसक्यो। मेरो ब्याग, मेरो ज्याकेट यहीँ छ, म यहीँ सुत्छु एकछिन।